यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यतिकृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। श्रीस्वस्थानी परमेश्वर्यै नमः। अथैकोनविंशोऽध्याय एकविंशोऽध्याय। ॐ श्री अगस्त्य मुनि। शिव शर्मा र गोमा ब्राह्मणी आफ्ना बाबा महातारी कहाँ बसेको 8 वर्ष बितेको पत्तै भएनछ। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नो हृष्टपुष्ट भएको र आफू ससुराली कहाँ यतिको वर्षमा बसेकोमा आफ्नो घर जाने मनसाय गरी यहाँ बसी निर्वाह चल्दैन, अब आफ्नो घर जाउँ भने सल्लाह गरी सासू ससुरा कहाँ गई भने, माता पिता तपाईँहरूका अनुग्रहले कन्यादान पाएँ, म यहाँ बसेको पनि धेरै भयो, अब घरको हेरविचार गर्ने पनि कोही छैनन्, हजुरबाट आज्ञा पाए जाँदा हम यस्ता ज्वाइँ। शिव शर्माको कुरा सुनि शिवभट्ट ब्राह्मण भन्दछन्, हे ज्वाइँ नारायण, यो पनि तपाईँकै घर हो, हाम्रो पनि को छ र जान्छु नभन्नुहोस्। शिव शर्मा भन्छन्, यस्तो आज्ञा नगर्नुहोस्, घरको हेरविचार गरी चाँडै आउँछु, मेरो इष्टमित्र गुरु सबै तपाईँ नै हुनुहुन्छ, हजुरकै आश्रय राखी मलाई खान लाउन दिई हेरविचार गर्नुभयो, यस्ता तपाईँलाई छोडी कहाँ जाउँला भनी आफ्ना पिता शिवभट्टसँग भनेको कुरा सुनि गोमा ब्राह्मणीले आफ्नो पिता पति शिव शर्मासँग भनिन्, हे स्वामी, हामी नजाउँ, जाने कुरा नगर्नुहोस्, हजुर जाने भए मलाई पनि साथै लैजानुहोस्। आफ्नी पत्नीबाट यस्तो कुरा सुनि शिव शर्मा भन्दछन्, हेत्री, तिम्रो कलिलो अवस्था छ, मसँग जान सक्दैनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्छ, जङ्गलै जङ्गल जानुपर्छ, उकाली ओह्राली छ, खोला नाला तर्नुपर्छ, जङ्गलको बाटो जङ्गली जनावर सर्पको डर छ, बाटोमा चोर डाका र गुन्डाको भय छ, तिमी कहिले घरबाट ननिस्केर सुखमा रहेकी तिमीलाई कठिन र दुर्गम बाटोमा यात्रा गर्दा निकै गाह्रो होला, 2 महिना भनेको कति हो र? यस्ता शिव शर्माको कुरा सुनि गोमा भन्दछिन्, हे स्वामी, हजुर 2 महिनाको भन्नुहुन्छ, तर हजुर बिना म त 2 घन्टा पनि बस्न सक्दिनँ, फेरि शीत ताप र भोक डरको कुरा सुनाउनुहुन्छ, पहाड चढ्ने र वनमा डर लाग्दा बाघ भालु जस्तो जङ्गली जन्तुको भय देखाउनुहुन्छ, त्यो पनि तपाईँले जस्तो म पनि भोग्न तयार छु, हजुरले दुःख पाए म पनि दुःख पाउली, जुन गति हजुरको हुन्छ त्यही गति मेरो पनि होला, मलाई एक्लै छोडी जानुभयो भने म प्राण त्याग गर्नेछु भनी गोमा ब्राह्मणले गरेको आत्मविश्वासयुक्त अठोट सुनि शिव शर्मा ब्राह्मणले भने, हे ब्राह्मणी, त्यसो भए माता पितासँग बिदा मागी आउनु। त्यसपछि तुरुन्तै गोमा ब्राह्मणी पिता मातासँग बिदा माग्न गई भन्न लागिन्, हे पिता माता, म पनि मेरा पतिसँग घर जान्छु भन्दा सती र शिवभट्टले सम्झाए, पुत्री त्यसो नभन्न, किनभने हाम्रो वृद्ध अवस्था छ, छोरा भने पनि तिमी, छोरी भने पनि तिमी एउटी छौ, हाम्रो देखभाल कसले गर्ला, तिमी बिना संसार नै अन्धकार हुनेछ, जसरी राम नहुँदा दशरथको प्राण गएथ्यो, तिमी बिना हाम्रो पनि त्यस्तै गति होला, त्यसकारण माइत नै बसी हाम्रो रक्षा गरी देखभाल गरिबस, तिम्रो स्वामीलाई जान देऊ, उहाँ पनि 2 महिनामा त आइपुग्नुहुन्छ। यस्तो मातापिताको कुरा सुनि गोमा भन्दछिन्, हे पिता माता, नारी जातिको सम्पूर्ण तीर्थव्रत दान धर्म आफ्ना स्वामी हुन्, आफ्ना पुरुषलाई सेवा गरे ती कर्मको फल प्राप्त हुन्छ, हाम्रो धर्मशास्त्रले त्यही नै भनेको पनि छ। मेरा स्वामी वृद्ध छन्, बाटामा केही भए कसले हेरविचार गर्ला, फेरि बढेकी छोरी माइत बस्नु हुँदैन, 2 महिनामा त हामी दुवै आइहाल्छौँ। यस्ता कुरा छोरी गोमाले भनेको सुनेपछि शिवभट्ट ब्राह्मण दम्पतिले त्यसै भन्छ भने के भन्नु र, राम्रोसँग जाऊ भने आँखाबाट आँसु खसाले राम्रा राम्रा वस्त्र र गहना पहिराए डोलीमा चढाए सहरको बाहिरसम्म पुर्याउन गए। डोलेलाई पनि राम्रोसँग लैजा भन्ने आज्ञा दिए, हामीलाई नबिर्से चाँडै आउनु भने गोमाका साथी सङ्गीले पनि यसै भने। त्यसपछि गोमा ब्राह्मणीले पनि आफ्नो बाबुआमालाई प्रणाम गरिन् र साथी सङ्गिनीलाई बस भन्दै सबैसँग बिदाबादी भएर गइन्। इति श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां शिव शर्मा स्वगृह गमनं नाम एकविंशो अध्यायः। अथ मन्त्रपुष्पाञ्जलिं। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवलनिदल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रणा सन्तु पुत्रणा सन्तु पौत्रणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवलाया शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यदि यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरी। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। जय माता स्वस्थानी, जय माता स्वस्थानी। हरे कृष्ण। हजुर सबैले मेरो यो भिडियो मेरो युट्युब च्यानल छ गार्गी चौलागा युट्युब च्यानल मार्फत हजुरहरूले सुन्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। जय माता स्वस्थानी।